होइन म हुन्छ क्या, हस् छोडिदिउँ, म खिचिदिन्छु। यता एकछिन, यता एकछिन हात। ल दादै।
ल पत्रकार साथीहरू त्यस्तो उ नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन। हो त, आवाज त मेरो ऊ पर डिलबाट खिच्दा पनि आइहाल्छ।
ल यस्तै छ पारा। हामीलाई के व्यस्त छ त?
जोरी छैन, अब घर गएर भात खाने अलिकति।
के
रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यो, यता हाँस्नु न हो।
बर्खाभरि बसेर खाएको त आज जोत्नु पऱ्यो नि त केटा, हिउँदोमा त अलिअलि 6 महिना बसेर खाँदा कस्तो मजा आएको थियो होइन?
ल है सबैजना, यो श्रमदाताहरूको राष्ट्रिय गीत रहेको छ।
हेलो नमस्ते, welcome back to my YouTube channel. आज चिसो चिसो मौसममा चाहिँ बिहान उठेर आज के गर्नु आँटेको भनेदेखि चाहिँ हामी गोरु जोत्न आँटेको। अनि भाइले चाहिँ दादेर गोरु लिएर आएको।
खोइ के लागेको?
मा झाक्न जोलजोलतिर अहिले कालो मासु नदल कि। अनि यसो भने चाहिँ आज चाहिँ अब यो गोरु जोतीवरी चाहिँ हामी म कहाँ जाँदैछु भन्दाखेरिमा कहाँ जाँदैछु, दिक्तेल बजार जाँदैछु। आज हर्क साम्पाङ आउँदै हुनुहुन्छ, त्यही भएर अब हर्क साम्पाङलाई यसो यसो साथ दिएर जमात भेला भएर भए पनि थोरै सहयोग गरौँ भन्ने तरिकाले हामी बढ्दैछौँ आज माथि।
कान्छा जाने बुनु जाने कान्छासँग
अनि म चाहिँ आज खेत जोतिसकेर जानुपर्ने छ, किनभने अब खेत पनि आलु रोप्ने भन्दैछ होइन डल्लीले, अनि आलु रोप्नुलाई खेत अनि जोतिने, अनि त्यसपछि दिक्तेल निस्किनु पर्नेछ।
कान्छा बुनु पाँचजना छ पर्खिनु त, घर लानु अनि
सो आज के कस्तो हुन्छ दिक्तेलतिर होइन। अनि जय माटो जय देश भन्दै आजको चाहिँ आज हामी काम सुरु गर्दैछौँ। अब हाम्रो भने चाहिँ काम भनेको जोत्ने, खेत जोत्ने रहेको छ। अब यही हो, अब माटो पाटी लागिसकेपछि अब यो श्रम त गर्नै पर्यो नि, पहिले श्रम गर्ने हो बिहानै उठेर, अनि त्यसपछि हर्क साम्पाङलाई एकछिन मासतिर यसो भेट्नु जानुपर्छ भन्नु पर्ला, अरू त के होइन।
ल ल तिमीले
अब भेट्नु त पाइन्छ पाइँदैन त्यत्रो मान्छेको बिचमा, अब भेटेर एउटा फोटो खिच्ने चाहिँ रहर छ होइन। भेट्नु पाइयो भने खिचौँला, भेट्नु पाइएन भने परैबाट हेरौँला आउँला भन्ने
के लाएर जाने अनि जाँते त पऱ्यो
गर्दै अब चाहिँ हामी यी चट्ट लाएर यहाँनिर चाहिँ अब यो दाँदे लाएर चट्ट अब जोत्नुपर्ने हुन्छ हामीले यसलाई।
आज के गर्ने भनेछ बाबाले खाना?
यिनीहरू चाहिँ मसँग मान्दैन क्या फेरि नार्नुलाई।
नाम छैन।
ओहो हो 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 हो, के चिसो।
अनि।
केटा बैमान नगर है, मुल्यायो। बर्खाभरि बसेर खाएको त आज जोत्नु पऱ्यो नि त केटा, हिउँदोमा त अलिअलि 6 महिना बसेर खाँदा कस्तो मजा आएको थियो होइन। साला हेर्छस् यसको चाहिँ गाइज अस्ति सिङ फुक्लिरहेछ, बहरो हुन्छ यिनीहरू जाँटो, अस्ति भर्खर खसी पारेको, राति खुस्केर योसँग जुधेछ र आफै सिङ खुस्काउनु अरे, फेरि अचम्म हुन्छ। उही खुस्केर हान्नु अनि उसैको सिङ खुस्किने यार। दाँदै हाल्ने हो, आधी घन्टा जति दल्नुपर्छ कि पिठो बनाइदिनुपर्छ माटो। अब गाइज यसलाई चाहिँ हामी अब दुईजना भएर दल्नु पर्ने हुन्छ टेकेर होइन। डल्ला निकै ठुल्ठुलो आएको रहेछ, यस्तो दल्नुपर्छ यसलाई, लास्ट खतरा दल्ने हो। अनि अहिले दलिसकेर फेरि जोत्नुपर्छ गाइस, त्यही हो। अहिले भने चाहिँ हामीले दाँते लगाइसकेर फेरि हलो लगाएको, फेरि जोतेर फेरि एकपल्ट डल्ला फुटाउनु पर्ने भयो होइन। बल्ल बल्ल यति चाहिँ दलियो दाजुभाइ भएर। थोक्का गोरु के गरिन्छ छैज। ल यस्तै छ पारा। अनि फेरि यसले जोतिसकेर चाहिँ फेरि खानासाना खाएर दिक्तेल निस्किनु पर्ने छ यार। कार्यक्रममा यसो सहभागी जनाइदिनुपर्छ है सबैजना भएर भन्ने एउटा मात्रै हो। जान्छ त केटा, जाने भए हिजो लग्थ्यो होला नि त केटाले, जाँदैन होला, छोड्दे, पछि भिजाएर खन्नुपर्छ नाठो। यताउता चाहिँ अस्ति जोतेको थियो, यहाँ चाहिँ अलिक निकै डल्ला निस्क्यो। कहाँ हिँड्दैछस्?
कसले जोत्नुपर्छ है? निकै फुटेछ नि डल्ला त। ल ठिक छ। ल अहिले भने चाहिँ अब जोतिसक्यो। अनि गोरु खोलेर अब गोरु यतै छोडिदिएको, अब यतै चर्छ, गलेपछि त यिनीहरू पनि चर्छ नि त। हामी पनि गलियो, निस्किनुपर्छ घरतिर। अब यसलाई चाहिँ धुलो बनाइसक्यो हामीले, पिठो। अझै केटा साला अस्ति आगोले पोलेको थियो, यहाँ फुटिरहेको छ यार। जिउ तात्यो जे होस् भनौँ न। अब भने चाहिँ के खाजाको व्यवस्था गरेन होला गाँठे, भोक त खतरा लाग्यो। ऊ पनि अब कामतिरै छ, भ्याउनु त भ्याएको छैन कोही। भोक चाहिँ कडा लाग्यो। के व्यवस्था छ त हाम्रो लागि? के हुन्थ्यो? उफ, अनि कहाँबाट व्यवस्था हुनु? हामीलाई के व्यवस्था छ त?
ए व्यवस्था अब
हामीलाई के व्यवस्था छ त?
जोतिसक्यो, अब घर गएर भात खाने अलिकति।
के
भात
यसो पुलुक्क चाउचाउ मालेको भएर भ्याउनु त भ्याएको छैन यता पनि।
के भन्नु र, म बोल्नु त्यो चाहन्छु तर म बोल्न सक्दिनँ।
ल के यो उसिनेर खाँदा नि खतरा मिठो हुन्छ, जाँड पनि मिठो हुन्छ के है?
त्यो जाँड पकाउने यो चारो पकाउने
मिठो हुन्छ नि जाँडै है,
त्यही हुन्छ त दादा, पकाइदिनु आँटेको त।
तर यो त उसिनेर खाँदा नि मिठो हुन्छ नि फेरि।
यो चाहिँ उसिनेरै मात्रै चाहिँ मलाई मिठो लाग्छ। कुनै कुनै चाहिँ त्यो रातो भएको चाहिँ मिठो हुन्छ दुधसँग
अनि यिनीहरू चाहिँ चारो हुँदैन र यिनीहरू चाहिँ
लगाइसकेको मैले काटेर।
अनि अझै छ त नि, त्यो किन फाल्नु, राखिराख्नु न, मिसाउनुपर्छ कटमा।
पटमा त यता पर्सितिर पनि टाक्दैन,
मसिनो टुक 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 बनायो त्यतिकै दियो नि
खाएन भने चाहिँ के गर्नु?
होइन। ल अब हाम्रो लागि के व्यवस्था रहन्छ यार, आफै पकाएर खानु पर्ला जस्तो पो भयो त।
पकाउनु न, म नि खान्छु।
अचम्म कुरो यार। ल अहिले भने चाहिँ अब जोतिसक्यो, जोतिसकेर आएर चाहिँ खानासाना झ्यामझुम खाइसकेर चाहिँ अब हाम्रो केटो नि घर झरतिर छ, अब सँगै निस्किन आँटेको। अनि अब त्यही हो, जय माटो भन्नुलाई चाहिँ अब एकछिन दिक्तेलतिर लागौँ, के कसो छ चलपल जहाँसम्म हुन्छ राम्रै हुनुपर्छ होइन केटा? तर तिमीहरूले समर्थन गर्नु मिल्दैन होइन?
किन मिल्दैन, हामी पनि नागरिक हो नि।
ए यो पुलिसहरू चाहिँ हिँड्नु मिल्दैन रहेछ फेरि,
उनीहरू त तर हामीले पनि त खुलेर नलाग्ने होइन, लाग्छ नलाग्ने।
लाग्ने हो नि, राम्रो कुरामा हो त नि।
राम्रो कुरामा लाग्छ के हो त,
जय माटो। ओ म्याडम चाबी यार, पर बाउ र आमा एकजना जो भए पनि बोक न, हेलमेट खोयो। औ ल लाग्यो त जय माटो भन्नु।
ल ल ल ल ल ल ल ल, जय माटो, जय माटो,
ल जय माटो खै त जय माटो भनेको तपाईँले? जय माटो
जय भयो। म चाहिँ जय भन्छु कि, जय भन्छु कि म चाहिँ
जय सम संस्कृति पार्टी खै त
भन्दिनँ म।
साला। ल त गाइस अब हामी सिधै दिक्तेलमा जान्छौँ अनि दिक्तेलमा भेट्छौँ है त गाइस। ल जय माटो।
उताबाट जानु पर्दो रहेछ साला।
अलिक यताबाट आएको भए चिप्लिँदै थियो होला, यो चिप्लेकै जाटो। केटो त गुल्टुङ गुल्टुङ तल पुग्यो त तिमी त। किन गुल्टेको त्यसरी? किन गुल्टेको त्यसरी? आफै गुल्टेको कि गुल्टेकै?
बुढामा बुझ्दै छैन त उठ्नु।
कस्तो मजाले गुल्टेको बल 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 जस्तै गुल्ट्यौ त तिमी त यार। साँच्चै मिठो पो गुल्ट्यौ त तिमी त।
म चाहिँ त्यहाँ कहाँ
ए
आया, म पो थरर कामिन्जेल भयो।
स्वातै चिप्ल्यो।
होइन, म कति अलिक खाएको त म खुट्टा टेक्थेँ।
जय माटो।
ल झोला पनि
जय माटो। यो चिप्लोमा यहाँ लड्यो।
र चिप्लो यस्तोमा पसेको छ त फेरि यही रहेछ।
ल ल ल ल, जय माटो। यहीँ जानु सँगै। जिन्दाबाद। ल आज हाम्रो चाहिँ यो खोटाङमा है त गाइज। माटोमा ल हर्क साम्पाङले भन्छ। माथि पुऱ्याउन एकछिनमा
माहौल त
कहाँ तातिने नि त।
प्योर हो नि त।
हो हो
हेर्नु आएको त एमालेतिर यस्तो जस्तो के कसो भनेन नि त, प्योर सपोर्टर हो नि त यो त।
हो, प्योर हो प्योर। आयो है। ल ठिक छ ठिक छ। यतिको चाहिँ हुनुपर्छ हुनुपर्छ। हिजो यही गाडीबाट सबलाई नमस्ते गर्दै हिँड्दै थियो। माहौल खतरा छ है।
यसको हानिदिउँ न, यहाँ माथि पो उडाएर हेर्छ, कहाँ उडिरहेछ भन्छ त।
हर्क लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक अभियन्ता पुनः जोड्दै लानेछु। सबैले हातमाथि गरिदिनु होला, गीत बजाइदिनु होला।
जय हर्क साम्पाङ। सेवा हवा नमस्ते सम्पूर्णमा। एकदमै धेरै खुसी लागेको छ हजुरहरूको यो जोस जाँगर देखेर चाहिँ। र आज हाम्रो एकदमै हामीले चाहिरहेको रुचाइरहेको हाम्रो नेता लिडर श्रम पिता आइसक्नु भइसकिसकेको छ र उहाँ लगायत धेरै टाढा टाढाबाट हामीलाई हाम्रो खोटाङलाई माया गरेर साथ सपोर्ट दिनका लागि गोर्खादेखि लिएर अरू हरेक ठाउँबाट अनि काठमाडौँदेखि धरानदेखि धेरैजना श्रमदान अगुवा बुद्धिजीवी अनि दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ। एकदमै धेरै उहाँहरूलाई वार्मली welcome खोटाङमा भन्न चाहन्छु।
अनुहार नहेरे त हुँदैन होला।
ठिक छ, ठिक छ, त्यतिको ठिक छ, त्यतिको ठिक छ। ल अहिले अलिकति मिलाउँ न त, खै एक दुईवटा कुराहरू गर्छु म। ल सबैजनालाई सेवा ढोक नमस्कार। सन्चै हुनुहुन्छ? ल खुसी लाग्यो, सबैजना सन्चै हुनुहुँदो रहेछ। यता मासतिर पनि सेवा ढोक छ है, सेवा ढोक छ, नमस्कार छ। ल पत्रकार साथीहरू त्यस्तो उ नगर्नु न, परैबाट खिच्दा पनि हुन्छ क्या, नजिक नखिच्नु, डन्डीफोर निस्किन्छ, अनुहार राम्रो छैन। हो त, आवाज त मेरो पर डिलबाट खिच्दा पनि आइहाल्छ, साह्रो बोल्छु है, साह्रो नजिक नल्याउनु, डन्डीफोर निस्किन्छ। भएको कुरा गरिन्छ होइन। ठिक छ, ठिक छ, त्यो ठिक छ। ल ल ठिक छ, ठिक छ साथीहरू, ठिक छ, पत्र ठिक छ, त्यहाँ हो, त्यहीँबाट राखिदिउँ, हुन्छ, भइहाल्छ। ल सबैजनालाई मैले सेवा ढोक गरिसकेँ। आफ्नो देशको लागि बेसरी कराएर जानुपर्छ घर। हाँसो पनि एकचोटि हाँसो, नहाँसेको पनि धेरै भयो, नेपाली नहाँसेको धेरै भइसक्यो अनि होइन, रुइराख्नुपर्ने दिन आइराखेको छ, कता हाँस्नु बिर्सिसक्यौँ। यता हाँस्नु न हो, दाँत छैन भने पनि हाँस्नु क्या, केही हुँदैन, राम्रै देखिन्छ है। ल सबैजनालाई होइन मेरो तर्फबाट धेरै धेरै तपाईँको चाहिँ नि खुसियाली सहितको हाँसो सहितको अभिवादन छ। जय श्रमदान फेरि पनि। फेरि खोटाङको चिसो पानी हो नि, त्यसै म राम्रो गीत गाउने त्यसै भएको हो त। यहाँ उपस्थित खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू भन्दा सबभन्दा नराम्रो स्वर मेरो छ, तर म पनि हिट छु भनिसकेपछि यहाँ सबैजना कति हिट होला होइन। फेरि यसो भनौँ त, श्रम संस्कृति आओ देश बचाऊ भनौँ त जोडले। हेर्नु न कस्तो सुरिलो भाकामा गएको होइन। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यही खोटाङको माटोमा जन्मिएको मान्छे म, बसेर बल आउँदैन भने उभिएर गाउनु है, तर बसेर पनि गाउन सकिन्छ होइन। सबैले गाउने हो? हो। मैले जे गाउँछु जस्तो गाउँछु मलाई सुनेर मैले गाइसकेपछि तपाईँले पनि गाउने त्यसरी नै हुन्छ। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन। सबैले गाउनु होला, यताकोले गाएको छैन कि यसो गर्नु त गाइराखेको रहेछ। पारा मिलेन माइला पारा मिलेन। आहा, साँच्चै नै खोटाङमा त राम्रो गाउनुहुन्छ कि होइन? हो नि होइन? तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी देश गफ गर्नेले बिगारेको देश तपाईँ हामी जस्ता किसानले बनाउनु पर्छ। अब तपाईँ तयार हो? तपाईँ हामी जस्ता मजदुरले छैन, अब हाम्रो सरकार बन्छ यो देशमा। यो देशको इतिहासमा पहिलोचोटि किसानको सरकार बन्दैछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु होला सबैले।
जति पनि फोटो खिच्न आउनुहुने मित्रहरू, हाम्रो मेयर हर्कराज साम्पाङजीसँग फोटो खिच्न आउनु मित्रहरू, तपाईँहरूले क्यामेरा अन गरेर आउनु होला र तपाईँहरूको टाइमर चाहिँ अफ गरेर आउनु होला। र त्यहाँ तपाईँहरूले चाहिँ एकदम सभ्य नागरिकको भूमिका खेलिदिनु होला, किनभने हाम्रो मेयर साहब भरे 12 बजीसम्म भए पनि हजुरसँग सिङ्गल फोटो खिचेर जानुहुन्छ। हस् त मित्रहरू।
ओके।
छुट्नुभएका साथीहरूलाई पनि श्रम संस्कृति पार्टी खोटाङले समावेश गर्दै सबैले मिलाउँदै लाने पनि यही आजको यस समय अथवा यस स्टेजद्वारा म तपाईँहरूलाई घोषणा गर्न चाहन्छु। यो तार बिग्रियो भन्ने कुरा छ साथीहरू, थोरै त्यहाँ सहयोग गरिदिनु होला।
दादा मेरो नै हानिदिनुहुन्छ कि?
म आएर हानिदिइहाल्छु।
वाचन गरौँ।
बाजे म पछाडि भनेर अगाडि लगाइदियो बाजेलाई।
खोटाङ जिल्ला आज पूर्ण रूपमा गठन भएको यहाँहरू
अलिकति ब्याक गर्छु। हुन्छ।
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आनन्द राईज्यूले श्रम संस्कृति पार्टी अब अन्य पार्टीहरूको विकल्पमा निस्किएको पार्टी र यो पार्टीले यहाँको श्रमलाई, यहाँको संस्कृतिलाई उत्पादनसँग जोडेर यो नेपाली धरतीलाई, नेपाली धरतीको भाग्य र भविष्य निर्माण गर्नेछ भन्ने भनाइहरूका
माइला बाजे पनि खिचिदिनुपर्छ है बाजेको पनि।
तपाईँ खिचिदिनु न, तपाईँ खिचिदिनु न बाजेको चाहिँ।
साथ विदा भइसक्नु भएको छ। र अब म फेरि आफ्नो भनाइहरू राखिदिनको लागि
म तपाईँ खिचिदिन्छु, तपाईँ मेरो होइन म हुन्छ क्या, हस् छोडिदिउँ, म खिचिदिन्छु। यता एकछिन, यता एकछिन हात ल दादै मेरो हानिदिनु त।
म
ए अब फेरि अहिले त मलाई दिँदो रहेछ फेरि। म फेरि पनि कार्यक्रमलाई।
ल गाइस, अहिले भने चाहिँ भोकले यस्तो रन्को छुटेको थियो, यस्तो रन्को छुटेको थियो। अनि फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर यसो छ्यासो छुस्सो अब जबरजस्ती भेटेर आइयो होइन। कति गाली खाइयो होला, कति के भयो होला होइन, तर गाली त के खाइन्थ्यो। जस ठेलामठेल गर्दै अर्को लाइन मिच्दै भए पनि अलिक छिटो गरेर आयो भनौँ। अनि केटो चाहिँ यता खाजा बनाउँदैछ, अब यहाँ खाजा पकाउँदैछ केटा चाहिँ। अब यो म पनि खाजा खाने हो अनि घरतिर झर्ने हो गाइस। भन्दै आजको भिडियोमा यस्तै भयो होइन। जय माटो जय देश भन्दै आजको लागि हामी बाई बाई गर्छौँ है त।